दर्शक नमस्कार। आज चाहिँ हामी एउटा दुःखद समाचार लिएर आएका छौँ। महाकाल गाउँपालिका वडा नम्बर 1 को चाहिँ एकजना जेन्जी युवा भनौँ, भर्खरै 20-25 वर्षको युवा, 22 वर्षको भन्नुभयो, 22 वर्षको युवा चाहिँ विदेशमा साउदी अरब जानुभएको थियो कामको सिलसिलामा। तर उहाँको आज शव चाहिँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ हामीले भर्खरै रिसिभ गऱ्यौँ। यो काम गरिरहँदाखेरि चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको सम्पूर्ण टिमले चाहिँ एकदमै सहज बनाइदिनु भएको छ उहाँको शव निकाल्नको लागि। उहाँहरूसँग म थोरै कुरा गर्न चाहन्छु। हजुर, सबैलाई स्वागत छ।
नमस्कार।
सुरुमा मैले हाम्रो विशाल सरसँगै कुरा गर्न चाहेँ। उहाँ अध्यक्ष पनि हुनुहुन्छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको। सर, यो जुन अहिलेको यो जुन लास निस्केको छ होइन, यो निस्किँदाखेरि उहाँ के कामको लागि जानुभएको थियो विदेश?
उहाँ चाहिँ यस्तो रहेछ, यहाँ कम्पनी भनेर जानुभएको विदेशमा जाँदाखेरि होइन, काम कम्पनी के अरे क्लिनर, कार वास क्लिनर होइन, कार वासमा जानुभएको रहेछ। उहाँले भने काम भने सेलरी पाइरहेको काम गरिरहनु भएको सबै राम्रै थियो। राम्रो हुँदा हुँदै अचानक उहाँ चाहिँ के भयो भने काम गरेर आयो, घरमा आयो, घरमा आएर रुममा आएर सुत्दाखेरि चाहिँ भोलिपल्ट अचानक डेड भयो। अब यसलाई चाहिँ के भनिन्छ बुझ्दाखेरि हार्ट एट्याक भयो भन्ने खालको कुराहरू छ होइन। हामीले सबै कुराहरू बुझ्दाखेरि उहाँ चाहिँ आफै निधन भएको भन्ने कुराहरू आयो, हार्ट एट्याक भएर भन्ने कुरा भयो। कुनै त्यसमा शङ्का प्रत्येक कुराहरू केही पनि आएको छैन। अब भन्नुपर्दाखेरि मेन पावर व्यवसायी साथीहरूले पनि यसलाई पोजिटिभ रूपले हेरिदिनु भएको छ, साथ सपोर्ट गरिरहनु भएको छ। अब हामीलाई हाम्रो दुर्भाग्य, हाम्रो दाजुभाइ डेड भयो, त्यसमा हामी दुःखमन छ, हामीलाई हामी दुःखी छौँ। अरू बाँकी कुरा त खासै केही छैन। र कतिपय कुराहरू चाहिँ हामीले के बुझ्नुपर्ने रहेछ विदेश जाँदाखेरि र सुत्ने बेलामा के ख्याल गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यही भाइकै निधनबाट चाहिँ अरू साथीहरूले पनि सिक्नुपर्ने कुराहरू चाहिँ हामी बाहिर काम गरिरहेको हुन्छौँ, अक्सिजन त्यति पुगिरहेको हुँदैन, गर्मी हुन्छ, अनि रुममा सुतिसकेपछि चाहिँ हाम्रो चाहिँ एसीहरू चलिरहेको हुन्छ, हिटरहरू चलाइरहेको हुन्छ, झ्याल ढोकाहरू सबै बन्द गरेको हुन्छ। त्यसरी सुत्दाखेरि चाहिँ असहज हुन्छ कि एकदम अप्ठ्यारो हुन्छ। त्यो बाहिरको चिसो, बाहिरको त्यो गर्मी र बाहिरको वातावरण त्यो कोठाभित्रको त्यो वातावरण नमिलिसकेपछि
एसीको चिसो र बाहिरको गर्मी मिल्दाखेरि चाहिँ यस्तो भयो भने तपाईँ बाँच्नु।
त्यसले गर्दाखेरि चाहिँ हार्ट एट्याक हुने त्यो हुने। हामीले योभन्दा अगाडि पनि एउटा यस्तै डेड बडी ल्याएको थियौँ, सुतिरहेको ठाउँमा डेड भएको होइन, त्यो चाहिँ अक्सिजन नपुगेको। हामीले चाहिँ त्यो चाहिँ आरोप चाहिँ के आएको थियो भने चेलीबेटी हो उहाँहरू चाहिँ दुईजना, एउटा बाहिरकै डेड भएको थियो, एउटा हाम्रो नेपाली, दुईजना कोठामा बाहिरबाट चुकुलाई चाहिँ अक्सिजन नपुगेर डेड भयो भन्ने कुराहरू चाहिँ त्यो चाहिँ हिटर चलिरहेको, हिटर चलेपछि हिटरबाट चाहिँ त्यो बढी भयो चाहिँ बाहिरको गर्मी र भित्रको चिसोले गर्दाखेरि चाहिँ अक्सिजन नपुगेर डेड भएको भन्ने कुराहरू आएको थियो। सेमै हो। त्यो भएको कारणले गर्दाखेरि धेरै दाजुभाइ दिदीबहिनी विदेश हुनुहुन्छ, तपाईँहरू सुत्दाखेरि आफ्नो रुममा बस्दाखेरि धेरै विचार पुर्याएर हिटरहरू चलाउँदाखेरि अक्सिजन पुग्छ पुग्दैन होइन, हामीलाई कस्तो फिल भइरहेछ, हामीलाई अप्ठ्यारो भइरहेछ के छ त्यो आफूले बुझेर सुत्नु होला भन्न चाहन्छु।
जस्तै सर, अब तपाईँहरूको धेरै मैले भिडियोहरू लिइरहेको छु होइन, पहिला पहिला चाहिँ लगभग लेडिजहरूको चाहिँ लासहरू निस्किरहेको हामीले देख्थ्यौँ। आज चाहिँ एउटा युवा हुनुभयो होइन, तैपनि उहाँ एकदमै सानो उमेरको हुनुहुँदो रहेछ। उहाँलाई निकालिरहने क्रममा चाहिँ अहिले के कस्तो सपोर्टहरू पाउनु भएको छ, को कोले सपोर्ट गर्नुभयो, उहाँको गाउँपालिकाको हाम्रो प्रतिनिधि पनि आउनु भएको रहेछ होइन, के कस्तो साथ सपोर्टहरू पाउनु भएको छ?
एकदमै यहाँ चाहिँ के छ भने वडाबाट उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ, विशेष उहाँले एकदमै कसरी के हुन्छ सर तपाईँहरूले गरिदिनु पऱ्यो भनेर उहाँ आफै आइरहनु भएको छ। र यसमा मेन पावर व्यवसायले पनि एकदमै सपोर्ट गर्नुभएको छ ल्याउनुको लागि। यो ल्याउनुलाई चाहिँ के छ भने ल्याउनु भन्दा पनि त्यहाँ चाहिँ सिस्टमहरू हुन्छ, त्यो सिस्टमले गर्दाखेरि आउनुलाई अलिकति ढिलो हुन्छ होइन। यो साउदीको हो, साउदीको एकै दिन दुई दिन तिन दिन नै वातावरण बन्यो, सिस्टम बन्यो भन्ने बित्तिकै आउनु पठाउँदैन, छानबिन गर्छ उहाँहरू चाहिँ कसरी।
आज कति दिनमा चाहिँ तपाईँहरूले लिएर आउन सफल हुनुभयो?
आज 14 दिन पछाडि ल्याउनु सफल भएको छौँ। 14 दिन किन टाइम लाग्यो भन्नुहुन्छ नि, यो डेट त भयो, कसरी भयो भन्ने खालको चाहिँ अनुसन्धान हुँदो रहेछ उहाँ चाहिँ होइन। अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई चाहिँ त्यो डेड बडी हस्पिटलमा राखेर एमबिसीमा ल्याउन अलिकति टाइम लाग्यो भएर अलिकति ढिलो भयो, नत्र त खासै त्यति टाइम लाग्दैन। यो 7-8 दिनभित्रमा आइपुग्नु पर्ने कुराहरू। यो यौन केटालाई कसैले केही गरिदियो कि भन्ने खालको अनुसन्धान भएको कारणले गर्दाखेरि त्यो भयो र अनुसन्धान गर्दाखेरि आफै डेड भएको
आफै मृत्यु भएको देखियो होइन। थोरै अब म उहाँसँग कुरा गर्न चाहेँ, उहाँले धेरै साथ सपोर्ट दिनुभएको छ भन्ने कुराहरू आयो। जस्तै तपाईँलाई यो कहाँबाट थाहा भयो, कसरी थाहा भयो होइन, या तपाईँकै गाउँतिरको हुनुहुन्छ, को हुनुहुन्छ उहाँ?
विशेष गरी यहाँहरूलाई सबैलाई नमस्कार। मलाई आज अलिकति बोल्नाले म भावुक पनि छु र अलिकति गाह्रो फिल पनि भइरहेछ, किनकि म ललितपुर जिल्ला र महाकाल गाउँपालिका एउटै गाउँपालिकाभित्र भए र अर्को कुरा नातामा मेरो सालो पनि है। अनि यो गत पुस 18 गते घटेको घटना यो। जब त्यो घटना एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत मेरो कानमा आइपुगे, फोनबाट पनि मलाई जुन खालको चाहिँ आइपुगे, होइन टिकट पनि देखाएको थिएँ, अनि फोन पनि आइपुग्यो, सामाजिक सञ्जालबाट पनि आइपुगे।
तपाईँले के टिकटकतिर देख्नु भएको कि कता सामाजिक सञ्जालमा?
अनि साँच्चीकै त्यो घटना चाहिँ हो रहेछ। अनि त्यो घटनाको लागि अब लाग्नु पर्यो एउटा समाजसेवीको हिसाबले। मेरो नाम सञ्जय लामा, म महाकाल गाउँपालिकाको हो होइन, त्यहाँको स्थानीय बासिन्दा पनि हो। नाताले मैले अघि नै भने मेरो सालो पनि हो। हिजो यो अब यो घटनालाई, यो घटना घटिसकेपछि अब यो घटना घट्यो, अब यसलाई कसरी उद्धार गर्ने भन्ने विषयमा हामीसँग जोडिएका साथी मेरो एकदम अनन्य मित्र विजयजी, यो चाहिँ श्रमिक के अरे वैदेशिक रोजगार श्रमिक उद्धार श्रमिक सङ्घ चाहिँ उहाँ चाहिँ महासचिव हाम्रो विशाल मोक्तान सर अध्यक्ष हुनुहुँदो रहेछ यसमा, मलाई थाहा थिएन। उहाँसँग मेरो कनेक्सन भयो। मेरो चाहिँ यस्तो यस्तो घटना घट्यो महाकाल गाउँपालिकाभित्र, मेरो आफन्त बिचमा यस्तो भइदियो, सरहरूले यो उद्धारको लागि तपाईँहरू सपोर्ट गरिदिनु पऱ्यो भनेर म उहाँहरूसँग गचगचाएँ। उहाँहरूको अफिसमा पनि पुगेँ, म भाइहरूसँग पनि गएँ होइन। पुग्दाखेरि उहाँले यति सौहार्दपूर्वक उहाँले सपोर्ट गरिदिनु भयो। एउटा मानवतामा भएको गुणहरू उहाँले प्रस्तुत गर्नुभयो। विशेष गरी म यो वैदेशिक रोजगार यो श्रमिक सङ्घ अनि उद्धार सङ्घको अध्यक्ष र म विशेष धन्यवाद दिन चाहन्छु। र आज यो जुन खालको चाहिँ आज यहाँ चाहिँ लास आउँदैछ भन्ने खालको कुरा चाहिँ मैले 2-4 दिन अगाडिदेखि नै मैले मेरो गाउँपालिकामा मैले अवगत गराउँदै थिएँ। मैले वडा अध्यक्षलाई पनि गराएको थिएँ। उहाँ वडा अध्यक्षको विशेष कामको कारणले उहाँ आउनु भ्याउनु भएन। उहाँको चाहिँ निर्वाचित जनप्रतिनिधि उहाँ चाहिँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ हाम्रो डोलमाया गोलेज्यू होइन, उहाँ चाहिँ आइपुग्नु भयो। उहाँले दुःख पनि व्यक्त गर्नुभयो त्यो बाटोतिर पनि। उहाँले मेरो गाउँपालिकामा यस्तो घटना घटे, आज जुन खालको चाहिँ एउटा चाहिँ दुःखको कारण एउटा चाहिँ वैदेशिक एउटा चाहिँ रोजगारको लागि एउटा श्रमको लागि गएको युवा आज यो अवस्थामा आउनु पर्यो भन्ने खालको उहाँले दुःख व्यक्त गर्नुभयो। मैले बोल्ने ठाउँ पनि छैन, म त अघि नै भने म भावुक पनि छु। मैले जुन खालको चाहिँ मैले एउटा आफन्त नाताको हिसाबले मैले गर्नुपर्ने चाहिँ सपोर्टहरू कर्तव्यहरू म पुरा गर्नेछु।
कर्तव्य पुरा गर्नु।
म त्यहाँ चाहिँ अब त्यति यति मात्र होइन, अब तपाईँको चाहिँ क्षतिपूर्तिको विषयहरू हुन्छ होइन, यहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ र स्थानीय सरकारले पनि पक्कै पनि यसको विषयमा सपोर्ट गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस् त।
स्थानीय सरकार त अहिले हामी सँगै नै हुनुहुन्छ होइन, त्यो भएको कारणले गर्दा पनि एउटा सहज वातावरण त बन्छ नै होला होइन। अब जस्तै तपाईँको आफ्नो सालो भन्नुभयो होइन, तपाईँको यो घर परिवारमा चाहिँ उहाँको के कस्तो स्थिति छ थोरै बताइदिनु।
अब मेरो उहाँ सालो पनि हो, ससुर यहाँ हुनुहुन्छ, उहाँकै कान्छो छोरा हो होइन। निम्न स्तरको लास्टै निम्न वर्ग स्तरको हो। अब धेरै गाह्रो छ उहाँहरूलाई पनि, तैपनि अब यो विषयमा अझ के भन्नु र, अब उहाँले नै भन्नुहुन्छ जस्तो लाग्छ मलाई। अब यहाँ भाइहरू सालहरू पनि धेरै हुनुहुन्छ होइन। अब उहाँ यो विषयमा त मैले धेरै भनिरहनु पर्दैन। अब यहाँ विजयजीले पनि केही कुरा राख्नुहुन्छ, चाहिँ गाउँपालिकाको उपाध्यक्षले केही कुरा राख्नुहुन्छ, मैले धेरै कुरा गर्दा अलि राम्रो नहोला।
हुन्छ, ठिक छ। हामीसँग चाहिँ सोही जो मृतक हुनुहुन्छ उहाँकै नगरपालिका गाउँपालिकाको चाहिँ उपाध्यक्षजी हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्न चाहेँ। हजुरलाई पनि स्वागत।
नमस्कार, धन्यवाद।
जस्तै म्याम, हजुरको यो गाउँपालिकाबाट चाहिँ यो पहिलो केस हो कि पहिला पहिला पनि यस्तो केसहरू आएको थियो कि के थियो?
पहिला पनि आएको थियो भाइ, पहिलो केस चाहिँ होइन, तर एजको हिसाबमा चाहिँ पहिलो हुनुहुन्छ।
यसमा चाहिँ पहिलो, एकदमै सानो उमेरको हुनुहुँदो रहेछ।
एजमा चाहिँ पहिलो।
केही गर्छु, केही कमाउँछु र बाबुआमालाई खुसी बनाउँछु भन्ने हिसाबले उहाँ जानुभएको थियो, तर आज धन कमाउने भन्ने सोचमा जानुभएको, आज बाकसमा फर्किरहनु भएको छ। यो हुँदाखेरि चाहिँ तपाईँको गाउँपालिकाद्वारा चाहिँ के कस्तो उहाँलाई सहज वातावरण गराउने एउटा तपाईँहरूको सोच छ?
हामी अति नै दुखित छौँ। हामीले नै बिदाई गरेका थियौँ भाइलाई। यो अवस्थामा फर्किनुहुन्छ भन्ने हाम्रो कल्पना थिएन। आज एयरपोर्टमा आएर चाहिँ अब एउटा बाकसमा हामीले रिटर्न लिँदैछौँ। यो हाम्रो देशको दुर्भाग्य हो भनेर भन्छु मैले। अहिले चाहिँ अब बस्तीहरू गाउँबाट सहर बस्ने, सहरबाट चाहिँ अब विभिन्न बाध्यताका कारण चाहिँ विदेश बस्नुपर्ने परिस्थिति बनेको छ। त्यही परिस्थिति अन्तर्गत चाहिँ अहिले दिनेश भाइलाई हामीले चाहिँ यहाँ रिसिभ गर्न आइराखेका छौँ। र तपाईँले भन्नुभयो चाहिँ पालिकाबाट चाहिँ सपोर्ट के हुन्छ भनेर भनिराख्नु भएको छ। वडाबाट चाहिँ हामीले डिटेल्समा पेपरहरू पठाउनु पर्ने हुन्छ। त्यो पेपरहरूको हकमा हामीले छिटोभन्दा छिटो चाहिँ पहल गरेर माथि पठाउनेछौँ। उहाँको श्रमहरू गरेको होला अनि हरेक चिजहरूमा लड्नको निमित्त, उहाँको अधिकार प्राप्त गर्नको निमित्त गाउँपालिका सदा तत्पर रहन्छ। हामी अगाडि बढेर उहाँलाई चाहिँ सपोर्ट गर्नेछौँ।
यो श्रम गरेर नै जानुभएको भन्ने कुरा हामीले पनि जानकारीमा पाएको छौँ। श्रम गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई केही सरकारद्वारा चाहिँ केही व्यवस्था हुन्छ, त्यो व्यवस्थाहरूमा चाहिँ तपाईँहरूले कसरी सहज वातावरण गराउने सोच?
त्यसको लागि चाहिँ वडाबाट पेपरहरू पठाउनु पर्ने हुन्छ। हामीले त्यो पेपरहरू चाहिँ उहाँको अब 13 दिनको कामहरू चाहिँ सकिए पछाडि त्यहाँ चाहिँ मृत्यु दर्ता हुन्छ। त्यो सबै भइसकेको पेपर वर्कहरू चाहिँ हामीले त्यो पेपर पठाएर सपोर्ट गर्छौँ।
यो सहज वातावरण चाहिँ बनाउनुहुन्छ। जुन हिसाबले अब एउटा युवा हुनुहुन्छ उहाँ होइन, युवा चाहिँ यसरी विदेश गएर चाहिँ अहिले बाकसमा फर्किरहनु भएको छ। उहाँहरूको जुन परिवारप्रति चाहिँ होइन, परिवारमा भएका कुराहरू के कस्तो छ तपाईँलाई थोरै जानकारी होला?
परिवार अघि पनि हाम्रो सञ्जय भाइले भनिसक्नु भएको छ, परिवार निम्न वर्गको छ।
हामीले ललितपुर महाकाल गाउँपालिका भन्दै गर्दाखेरि हामीलाई के लाग्छ भन्दा यो चाहिँ लगनखेल हो, पुल्चोक हो जस्तो लाग्छ। तर महाकाल चाहिँ एउटा दूर दराजभित्र एउटा ललित एकदम एकदम जस्तै हामीले बच्चामा चिजमा समस्या छ भन्ने गर्थ्यो।
दराजमा थुनिएको एउटा गाउँ मात्रै पुगेको थियो,
महाकाल गाउँपालिका अहिले म काम गर्दै गर्दाखेरि चाहिँ बजारले नछोएको ठाउँ, अनि त्यो ठाउँलाई चाहिँ त्यहाँ भएको स्रोत साधनहरू चाहिँ हामीले परिचालन गर्न नपाउँदाखेरि एकदम आर्थिक अवस्थामा चाहिँ पालिका नै गरिबीको उसमा चाहिँ रहेको अवस्थाले गर्दाखेरि त्यहाँको जनताहरू पनि समस्यामा नै छन्, निम्न वर्गमा नै हुनुहुन्छ। तसर्थ अब एकदम एकदम।
उहाँको स्थिति पनि त्यस्तै नै छ। थोरै मैले हाम्रो विजय सरसँग कुरा गर्न चाहेँ। उहाँ चाहिँ कानुनी हिसाबमा पनि एउटा कानुनको व्यक्ति हुनुहुन्छ, उहाँसँग थोरै कुराहरू गर्न चाहेँ। जस्तै सर, अब अहिले उहाँ तपाईँकै गाउँपालिकाको, तपाईँ पनि उतैको महाकाल नगरपालिका गाउँपालिकाकै हुनुहुन्छ होइन, तपाईँकै गाउँपालिकाको व्यक्ति चाहिँ यसरी चाहिँ एउटा मृतक भएर आइरहँदाखेरि तपाईँको मनमा के कस्ता कुराहरू खेलेका छन्?
धन्यवाद छ। वैदेशिक रोजगार उद्धार समिति नेपालका हाम्रा अध्यक्षज्यू विशाल मोक्तानज्यू आउनुभयो, उहाँले सबै कुराहरू राखिसक्नु भएको छ। मैले प्रशासनिक कुराहरू अलिकति जोड्न चाहेँ। यो हाम्रो दिनेश लो भाइ चाहिँ 2022 साल पुस 18 गते चाहिँ हाम्रो बितेपछि तपाईँको चाहिँ निवेदन दिन आउनु भएको थियो। त्यसमा चाहिँ हाम्रो सञ्जयजी लगायत अनि उहाँका मृतकका दाई अमर लो, अनि त्यसपछि अब हाम्रो जिरामान लो, उहाँका चाहिँ आफन्तजनहरू आउनु भएको थियो। त्यस पश्चात हामीले निवेदन दिइसकेपछि हामीले प्रशासनिक काम कारबाहीहरू हामीले अगाडि बढायौँ। त्यसपछि हामी चाहिँ परराष्ट्र मन्त्रालय कन्सुलर विभागमा गयौँ। त्यसपछि त्यहाँ पनि तपाईँको राहत उद्धारको लागि त्यहाँ पहल गऱ्यौँ। त्यसबाट तपाईँको चाहिँ हामीले फेरि तपाईँको वैदेशिक रोजगार प्रवर्धन बोर्डमा पुग्यौँ। त्यस पश्चात फेरि हामी डिएके एचआर सोल्युसनका चाहिँ सञ्चालकज्यूलाई नै भेटेर हामी कुराकानी गऱ्यौँ। भाइको यसरी मृत्यु भयो, अब के के गर्नुपर्छ, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि हामीले गर्नुपर्ने कुराहरू सबै गर्छौँ, तपाईँहरूको त्यो डेथ बडीको लागि तपाईँहरूको सङ्घले चाहिँ पहल गर्नुहोस् भन्ने कुराहरू भयो। अनि त्यो भएपछि तपाईँको हामीले ललितपुर जिल्ला महाकाल गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामप्रसाद घिमिरेज्यूलाई पनि हामीले सम्पर्क गर्दाखेरि पहिले उहाँले सिफारिस पठाउनु भएको थियो, बिग्रिएछ। अनि त्यसपछि फेरि तपाईँको सच्याएर पठाउनु भयो। त्यो सिफारिसहरू पनि हामीले सबै कुराहरू गरिसकेपछि अनि मैले अध्यक्षज्यूसँग सहकार्य गरेर गरिसकेपछि अनि अध्यक्षज्यूले चाहिँ ल तपाईँले चाहिँ प्रशासनिक हिसाबले तपाईँले अगाडि बढाउनुहोस् भनिसकेपछि हामीले चाहिँ एम्बेसीमा पनि पहल गऱ्यौँ। अब हामीले चाहिँ छिट्टै निकाल्ने भन्ने हाम्रो योजना थियो, तर तपाईँको साउदीको केसमा चाहिँ धेरै गाह्रो रहेछ। म चाहिँ एम्बेसीदेखि लिएर प्रवर्धन बोर्डदेखि लिएर सबै ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको एम्बेसीमा खबर गर्दा के भने कम्पनीबाट चाहिँ तपाईँको लेटर आएको छैन भन्ने कुराहरू गरेँ। अनि कम्पनीबाट फेरि तपाईँको चाहिँ त्यो डेथ बडीको लागि चाहिँ तपाईँको पोस्टमार्टमको लागि त्यहाँबाट नै रिपोर्ट आउनुपर्ने रहेछ। त्यो कुराहरू मिलाउँदै गर्दै अलिकति ढिला भयो। यसले गर्दाखेरि चाहिँ हामीलाई पनि अब पीडितका बुवा आफन्तहरूले पनि दिनानुदिन फोन गरिरहनुहुन्थ्यो होइन। अनि त्यसपछि अब हामीले चाहिँ अब यो दुःखको बावजुद हामीले लास निकाल्न सफल भयौँ होइन। अब भाइको चाहिँ अब अहिले लासलाई गाउँमा लाँदैछौँ र त्यसमा म आफै पनि स्वयं जाँदैछु। र त्यस पश्चात पछि पनि तपाईँको भाइले पाउनुपर्ने क्षतिपूर्तिको लागि हाम्रो अध्यक्ष लगायत हाम्रो गाउँपालिकाका चाहिँ उपाध्यक्ष डोलमाया गोले पनि आज आउनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि के भन्नुभयो भने अब यो भाइको लागि दिनेश लो भाइ मृत्यु भएपछि अब उहाँको लागि गर्नुपर्ने कागज चाहिँ पालिकाबाट गर्नुपर्ने कुराहरू र प्रशासनिक कुराहरूमा म सहयोग गर्छु भन्ने कुराहरू।
उहाँ के श्रम गरेरै जानुभएको थियो के थियो?
उहाँ श्रम गरेर जानुभयो। श्रम
श्रम गरेर जाँदाखेरि चाहिँ सरकारले केही हदसम्म साथ सपोर्टहरू श्रम गरेकोमा होइन केही पैसाहरू दिन्छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ अब उहाँ पीडितहरूमा पुर्याउने प्रयत्न गर्नुहुन्छ?
अब यो दाह संस्कारपछि तपाईँको चाहिँ उहाँको यसमा चाहिँ अहिले निवेदक अमर लो उहाँको चाहिँ दाइ नै भए पनि उहाँको चाहिँ मेन पावरदेखि लिएर तपाईँको इन्सुरेन्समा श्रममा चाहिँ उहाँको बुवा चाहिँ आधिकारिक हुनुहुँदो रहेछ। अब अस्ति मैले चाहिँ तपाईँको प्रवर्धन बोर्ड र तपाईँको त्यहाँ मेन पावरमा जाँदा पनि मेन पावरको सञ्चालकले के भन्नुभयो भने यसको आधिकारिक व्यक्ति चाहिँ उहाँको बुवा नै हुनुहुन्छ, अब दाइ आएर हुँदैन, अब बुवाले नै गर्नुपर्ने हुन्छ भन्ने कुरा गरेँ। अनि त्यसपछि तपाईँको चाहिँ डिएकेएचआर सोल्युसनको सञ्चालकज्यूले हामीले गर्नुपर्ने तपाईँको सिफारिसहरू उहाँको चाहिँ इन्सुरेन्स जुन तपाईँको एसियन इन्सुरेन्सबाट चाहिँ इन्सुरेन्स गर्नुभएको छ, हजुर एसियन इन्सुरेन्सबाट गर्नुभएको छ, त्यसको लागि पनि हामी लेटर लेखिदिन्छौँ।
इन्सुरेन्स भएको छ।
हामीले गर्नुपर्ने कुराहरू प्रवर्धन बोर्डसँग गर्नुपर्ने कुराहरू, मेन पावरबाट गर्नुपर्ने कुराहरू सबै हामीले मिलेर सहकार्य गरेर सबै कुराहरू क्षतिपूर्ति सबै उपलब्ध हुन्छ।
जस्तै यो पीडित पक्ष जब अब उहाँ मृत्यु भइसकेको छ होइन, उहाँ पीडित पक्ष नै भन्नु पर्यो, पीडित पक्षले चाहिँ सरकारबाट के कति रकम चाहिँ पाउनुहुन्छ थोरै बताइदिनुहोस् त।
अब यसको एक्ज्याक्ट चाहिँ मलाई पनि अलिकति त्यति आइडिया छैन, तर मेरो चाहिँ बुझाइअनुसार चाहिँ अब तपाईँको इन्सुरेन्सबाट तपाईँको 9-10 लाख कति 11-12 लाख कति आउँछ, 14 लाख आउँछ भन्ने कुरा छ र श्रमबाट चाहिँ तपाईँको 21 लाख रुपियाँ आउँछ भन्ने मैले सुनेको छु होइन। अब त्यही अनुसारले नै हामीले सबै कुरा सहकार्य गरेर क्षतिपूर्ति दिलाउनुतिर हामी लाग्छौँ।
जस तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहज बनाउनको लागि चाहिँ नेपाल सरकारले दिने क्षतिपूर्ति चाहिँ तपाईँहरूले सहजता पाराले निकालिदिनुहुन्छ।
हजुर, उहाँको चाहिँ एकदम निम्न वर्गको पनि हुनुहुन्छ र उहाँ चाहिँ अब कानुन सम्मत अनुसार श्रम पनि गरेर गएको र त्यसपछि तपाईँको इन्सुरेन्स पनि भएको कारणले गर्दाखेरि उहाँको चाहिँ कानुन अनुसार पाउनुपर्ने क्षतिपूर्ति चाहिँ हामी दिलाएर छाड्छौँ।
एउटा जेन्जी युवा, 22 वर्षको युवा हुनुहुन्छ उहाँ आज अब बित्नुभयो होइन, उहाँको परिवारमा त धेरै दुःख नै छाइरहेको नै छ होइन, त्यसमा त हामीले भन्ने कुरा केही नै छैन। तर जुन हिसाबले तपाईँ आफ्नै तपाईँकै गाउँपालिकाको एकजना युवा चाहिँ यसरी डेथ भइरहँदाखेरि, मरिरहँदाखेरि चाहिँ तपाईँको मनमा लागेको के छ त्यस्ता कुराहरू?
मनमा त हेर्नुहोस्, मलाई चाहिँ जब यो अफिसमा निवेदन आइसकेपछि उहाँको घर परिवारदेखि लिएर हाम्रो अध्यक्षज्यूलेदेखि लिएर चाहिँ तपाईँको शुभचिन्तकदेखि मलाई सुत्न दिएको थिएन। मलाई दिनौँ बिहान बेलुका हरेक कुरामा चाहिँ फोनहरू आउँथ्यो। घरबाट चाहिँ के भन्नुहुन्थ्यो, मेरो छोराको लास कहिले आउँछ बाबु भनेर उहाँको बुवाले जुन अमरलो, अनि त्यसपछि तपाईँको चाहिँ उहाँको मम्मीहरूले पनि दिनानुदिन तपाईँको चाहिँ समाजमा चाहिँ वरिपरिको छिमेकीहरू कहिले लास आउँछ, साउदीको केसमा त तपाईँको 6-7 महिनासम्म नि लास आउँदैन भन्ने कुराहरू गरिरहनु भएको थियो होइन, कहिले आउँछ भनेर सोधा सोधै हुनुहुन्थ्यो। र जब उहाँको चाहिँ हाम्रो गाउँघरदेखि लिएर आफन्तजनले तपाईँको चाहिँ फोन गर्थ्यो र मलाई राति निन्द्रा पनि लाग्दैन थियो। र मेरो आफ्नै घर परिवारभित्रकै मैले चाहिँ तपाईँको चाहिँ नेपालका विभिन्न जिल्ला चाहिँ सिन्धुपाल्चोक, सिन्धुली, तपाईँको धादिङ चाहिँ विभिन्न जिल्लाका चाहिँ लासहरू उद्धार गर्दाखेरि कुवेतबाट, दुबईबाट, ओमानबाट, इराकबाट उद्धार गर्दा आज मेरो आफ्नै गाउँकै तपाईँको चाहिँ मेरो आफ्नो भाइ होइन मृत्यु भएको छ। र म एक दिन पनि तपाईँको चाहिँ मेरो राम्रोसँग नसुतिकन मलाई तपाईँको बिहान उठ्ने बित्तिकै म प्रवर्धन बोर्ड, म परराष्ट्र मन्त्रालय होइन, तपाईँको नेपाल एम्बेसी, अनि नेपाल एम्बेसीका पनि तपाईँको चाहिँ विशेष गरी सूचना विभागका अमरबहादुर नेपाली भन्ने एकजना हुनुहुँदो रहेछ सूचना, उहाँले पनि धेरै सहयोग गर्नुभयो। उहाँ अहिले चाहिँ तपाईँको सामाजिक सञ्जालबाट हेर्नु भएको छ भने नेपाल राजदूतावास एम्बेसीका चाहिँ तपाईँको टिमलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी परराष्ट्र मन्त्रालयले पनि मलाई धेरै सहकार्य गर्नुभयो। र त्यसमा चाहिँ तपाईँको हाम्रो कन्सुलर विभागका एकजना म्याम हुनुहुन्छ, नाम त मलाई ठ्याक्कै आएन, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। र चाहिँ तपाईँको इन्सुरेन्सको लागि र श्रमको लागि भनेर DAKHR सोल्युसनका चाहिँ सञ्चालकज्यूले पनि धेरै साथ गर्नुभएको छ। जब तपाईँको चाहिँ लास्टको अन्त्येष्टिपछि तपाईँहरूले तुरन्तै काठमाडौँमा आएर तपाईँले प्रोसेसको लागि कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने हो, मेन पावरबाट गर्नुपर्ने कुराहरू पनि हामी सबै गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यो भएको कारणले मलाई लाग्छ यो भाइले पाउनुपर्ने न्याय पाउँछ जस्तो लाग्छ।
थोरै म उहाँको बुवा हुनुहुन्छ यहाँनिर होइन, मृतकको बुवा, एकदमै उहाँको मनमा धेरै कुराहरू खेलिरहेको होला अहिले होइन, थोरै कुरा गर्न चाहेँ। हजुरलाई पनि स्वागत छ।
मैले बोल्नु जान्दैन।
थोरै बोलिदिनुहोस् न। तपाईँको अब अहिले छोरा चाहिँ मृत्यु भएर चाहिँ अहिले आउनु भएको छ होइन, तपाईँको मनमा के कस्ता कुराहरू खेलिरहेको छ?
मनमा कुरो त अब
अलिक ठुलो बोल्नु है।
त्यस्तै पिर त दुलै परिरहेको हो। त्यहाँनिर मलाई बोल्नु पनि आउँदैन।
तपाईँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
अहिले?
हजुर।
अब त्यो मृत बाबा समेत 5जना।
5जना?
नायर बाबुज्यू गर्दाखेरि 5।
तपाईँको छोराछोरी कतिजना छन्?
छोरा दुईटा, छोरी दुईटा।
भनेपछि अहिलेको छोरा चाहिँ?
कान्छो छोरा।
कान्छो छोरा।
कान्छो।
जस अहिले छोरो विदेश कमाउन जानुभएको थियो, अहिले चाहिँ अब बाकसमा फर्किरहनु भएको छ, मन एकदम दुख्या होला है?
दुखी।
केही सोच थियो होला नि छोरोलाई चाहिँ अगाडि बढाउने, केही गर्ने भन्ने तपाईँमा पनि केही सोचहरू थियो होला?
त्यही भनेर विदेशबाट आएको। के गर्नु?
तपाईँको घरको अवस्था के कस्तो छ? थोरै हामीले जानकारी त पाइसक्यौँ, तैपनि थोरै बताइदिनु।
धेरै ऊ हामीलाई पीडित एकदम।
अब थोरै रकमहरू सरकारद्वारा थोरै रकमहरू त तपाईँहरूलाई आउँछ नै होइन, किनभने श्रम गरेर जानुभएको, श्रम नगरिकन जानुभयो भए चाहिँ त्यस्तो सपोर्टहरू केही आउँदैन थियो होला होइन। श्रम गरेर जानुभएको कारणले गर्दा केही हदसम्म सपोर्ट चाहिँ आउँछ नै। र उहाँलाई अहिले चाहिँ कहाँ त घरै लाने के के हो?
यो उतै घरबाटी नै।
ललितपुरै लानु?
ललितपुर नै हो।
हुन्छ हजुर, अब जस बोल्नलाई अलिकति गाह्रै भएको कारणले गर्दा धेरै बोल्न। दर्शकबिन, जुन हिसाबले चाहिँ यो विदेशमा कमाउन भनेर जानुभएको एकजना युवा अहिले चाहिँ बाकसमा आउनु भएको छ, यो एकदमै दयनीय अवस्था हो, एकदमै नराम्रो अवस्था हो। जुन हिसाबले एकजना युवा कमाउँछु भनेर जानुभएको आज बाकसमा आउनुभएको छ, उहाँको आत्माले चिर शान्ति पाओस्, उहाँ चाहिँ स्वर्गमा बास होस् भन्दै हामी आजलाई छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद।